2082 साल भाद्र महिनाका सबैभन्दा भाग्यशाली राशिहरू, यी राशिको भाग्य विशेष गरेर चम्किनेछ। यी राशिलाई हुनेछ हरेक क्षेत्रबाट लाभ प्राप्त हुनेछ। सूर्य सिंह राशिमा र बुध, त्यसै गरेर तपाईको चाहिँ गुरु बृहस्पति र शनि राहुको स्थितिहरू, यी ग्रहहरू शुक्रको स्थिति हेरेर यो महिनाका सबैभन्दा भाग्यशाली र यो महिनामा धेरै सफलता हासिल गर्ने राशिको यहाँहरूलाई जानकारी दिन चाहन्छु। सबैभन्दा भाग्यशाली राशि मध्ये सबैभन्दा भाग्यशाली राशि रहेको छ यो महिनामा सिंह राशि। भाद्र महिनाको सुरुवात चरणमै तपाईको सिंह राशिमा सूर्यको प्रवेशले गर्दाखेरि तपाईको आत्मबल प्रशस्त बढेर जानेछ। तपाईलाई प्रतिष्ठा प्राप्त गर्ने यो चाहिँ समय रहेको छ, प्रतिष्ठा बढाउने समयको रहेको छ। सरकारी कामकाजमा तपाईको नेतृत्वदायी भूमिकाको चाहिँ खाँचो हुनेछ, जिम्मेवारी काममा प्रतिष्ठा कमाउने समय रहेको छ यो महिनामा सिंह राशिको लागि। र वैवाहिक जीवनमा प्रेमपूर्ण समय रहेको छ, अत्यन्तै राम्रो शुभ समय रहेको छ। र आर्थिक रूपमा पनि तपाईको चाहिँ पुरानो लगानीबाट लाभ प्राप्त हुने समय रहेको छ। स्वास्थ्य आफूले आफूलाई बलियो बनाउनु होला, आत्मविश्वास उच्च रहनेछ। तपाईलाई यो महिनामा धेरै सुख शान्ति समृद्धि प्राप्त हुनेछ, हरेक क्षेत्रबाट लाभै लाभ प्राप्त हुनेछ सिंह राशिको लागि। त्यसै गरेर यो राशिले विशेष गरेर अहङ्कारलाई नियन्त्रण गर्नुहोला र तपाईले अहङ्कार र रिसलाई नियन्त्रण गर्न सक्नुभयो भने सबैभन्दा शुभ समय हुनेछ सिंह राशिको लागि। अर्को राशि रहेको छ तपाईको धनु राशि। गुरुको दृष्टि, शनिको अनुकूल प्रभाव र तपाईको विशेष गरेर यी कारणले गर्दा धनु राशिको लागि भाग्य उदयको समय रहेको छ भाद्र महिना। वैदेशिक यात्रामा नयाँ व्यापारिक सम्झौता हुने, त्यसै गरेर तपाईको चाहिँ पढाइको क्षेत्रमा, यी सबै क्षेत्रमा पढाइ, वैदेशिक यात्रा, व्यापार, बिजनेस सबै क्षेत्रमा धनु राशिको लागि शुभ समय रहेको छ। भनेको रोकिएका कामहरूले गति लिएर अगाडि बढ्ने समय छ यो महिनामा। आर्थिक क्षेत्र मजबुत हुँदै आउनेछ। पारिवारिक साथ सहयोग सपोर्ट तपाईलाई मिल्नेछ, साथीभाइको साथ सहयोग सपोर्ट तपाईलाई मिल्नेछ। आध्यात्मिक क्षेत्रमा तपाईको रुचि बढेर जानेछ। धर्मकर्ममा अत्यन्तै के छ भन्दाखेरि इनर्जी तपाईको लागि आउनेछ। र विशेष गरेर यो महिनामा तपाईले नयाँ अवसरलाई तपाईले ढिला नगरिकन सम्हालिहाल्नु होला र जोखिमपूर्ण लगानी गर्नको निमित्त कसैलाई ऋण सापटी दिँदाखेरि अत्यन्तै ख्याल गर्नुहोला यो महिनामा तपाईले। र यो महिनामा यो धनु राशिका व्यक्तिहरूले ओम बृहस्पतये नमः भन्ने मन्त्र जप्दाखेरि अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै शुभ हुन जान्छ। अर्को रहेको छ मेष राशि। मेष राशिको लागि मङ्गल बलियो स्थितिमा हुँदाखेरि सूर्यको शुभ दृष्टि पनि तपाईलाई पर्नेछ, जसले गर्दाखेरि धेरै ऊर्जा, इच्छा शक्ति तपाईको लागि आउनेछ, तपाईलाई इच्छा शक्ति आउनेछ र साहसको नयाँ तरङ्ग आउनेछ तपाईको चाहिँ जीवनमा, व्यापारमा, खेलकुदको प्रतिस्पर्धामा, जागिरमा पदोन्नति हुने सम्भावना पनि प्रशस्तै रहेको छ। भनेदेखि त्यसबाट तपाईलाई उच्च स्तरको उपलब्धि प्राप्त हुने सम्भावना धेरै रहेको छ। प्रेम जीवनमा रोमान्स, परिवारमा खुसियाली हुने र स्वास्थ्यमा चाहिँ तपाईको आत्मविश्वासले गर्दाखेरि सुधार हुने, मानसिक स्पष्टता हुने, बोलीमा चाहिँ तपाईको स्पष्टता हुने, तपाईको बोली अरूले सुन्ने, तपाईलाई चाहिँ अरूले विश्वास गर्ने वातावरण बढ्नेछ यो महिनामा। आवेगमा आएर कुनै पनि निर्णय नगर्नुहोला, योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहोला। र यो महिनामा ओम अहङ्काराय नमः, तपाईले विशेष गरेर अहङ्कारलाई तपाईले के गर्नुहोला, ख्याल गर्नुहोला यो महिनामा मेष राशिको लागि। त्यसै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशिमा रहँदाखेरि यो महिनामा जीवनमा विशेष गरेर ठोस उपलब्धि, स्थायित्व आउनेछ र जागिरमा नयाँ अवसर प्राप्त हुनेछ प्रशस्त। त्यसै गरेर सरकारी क्षेत्रमा ठुल्ठुला संस्थानहरूमा तपाईलाई चाहिँ निम्ता, तपाईलाई चाहिँ विशेष कामको लागि चाहिँ एउटा चाहिँ अवसर सिर्जना हुन सक्ने सम्भावना छ। पुरानो विवादहरू केही छ भने ती विवादहरू समाधान भएर जानेछन्। भनेदेखि आर्थिक रूपमा बचत दीर्घकालीन योजनामा तपाईलाई अत्यन्तै राम्रो हुनेछ। मित्रता र तपाईको चाहिँ विशेष गरेर सामाजिक सञ्जालबाट तपाईले धेरै लाभ प्राप्त गर्न सक्नुहुनेछ कुम्भ राशिको लागि यो महिनामा। र तपाईले विशेष गरेर समयको मूल्यलाई यो महिनामा बुझ्नुभयो भने र आवश्यकता अनुसार काम गर्न ढिलाइ गर्नु भएन भने सफलता हुने निश्चित रहेको छ यो भाद्र महिनामा तपाई कुम्भ राशिको लागि। त्यसै गरी अर्को रहेको छ तुला राशि। भाद्र महिनामा सूर्यको अनुकूल प्रभाव, सूर्यको सकारात्मक दृष्टि, तुला राशिको लागि, तुला राशिको लागि सामाजिक आर्थिक क्षेत्रमा दुवै क्षेत्रमा प्रगति उन्नति हुनेछ। नयाँ सम्बन्ध, व्यापार साझेदारी र वैवाहिक जीवनमा पनि यो महिना अत्यन्तै शुभ राम्रो हुनेछ। कला साहित्यमा, सङ्गीत क्षेत्रमा तपाईँको रुचि बढेर जानेछ। जीवनमा चाहिँ तपाईँले एउटा चाहिँ प्रेममा चाहिँ माधुर्यता प्राप्त गर्नुभएको छैन भने यो महिनामा प्राप्त गर्नुहुनेछ र आफूले आफूलाई विश्वास गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य स्थिर रहनेछ। स्वास्थ्यमा पनि तपाईँलाई राम्रै शुभ हुनेछ। विशेष गरेर सम्बन्धमा इमान्दारिता निम्ताउनुहोला, पारदर्शितामा चाहिँ आफूलाई राख्नुहोला र यो महिनामा शुक्रदेवलाई ओम शुक्राय नमः यो मन्त्रले तपाईँले चाहिँ आफूले आफूलाई जाप गर्नुभयो भने अत्यन्तै राम्रो छ, शुभ रहेको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशिको लागि के छ भन्दा सञ्चार, लेखन, व्यापार, अध्ययन, व्यवसायको क्षेत्रमा ठुलो उन्नति प्रगति हुनेछ। परीक्षा तपाईँको चाहिँ इन्टरभ्यूहरूमा, अन्तर्वार्ताहरूमा तपाईँ सफलता प्राप्त गर्नुहुनेछ यो महिनामा र पारिवारिक जीवनमा रमाइलोपन हुनेछ र विशेष गरेर यात्राको अवसर पनि प्राप्त गर्नुहुनेछ। विशेष गरेर मिथुन राशिको लागि यो महिनामा सुख शान्ति समृद्धिको अवसर तपाईँलाई आउनेछ। अनावश्यक खर्चलाई नियन्त्रण गर्नुभयो भने यो महिना तपाईँको लागि राम्रो छ। तपाईँले यो महिनामा ओम बुधाय नमःको मन्त्र जप्नुभयो भने तपाईँको लागि अत्यन्तै शुभ हुनेछ। तपाईँले आफ्नो राशि के कस्तो छ भन्नेको लागि तपाईँको जन्मकुण्डलीले धेरै ठुलो प्रभाव पार्दछ। फेरि पनि भन्न चाहन्छु, यदि तपाईँ आफ्नो जन्मकुण्डली अनुसार सल्लाह सुझाव लिन सक्नुहुन्छ, तपाईँको ग्रह कुन अवस्थामा छ, ग्रह स्वस्ति शान्ति गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। मलाई जुन प्लेटफर्ममा हेर्नुभएको छ त्यही प्लेटफर्म मार्फत मसँग जोडिन सक्नुहुनेछ र तपाईँको यो चाहिँ धार्मिक विश्वास आस्थाप्रति म उच्च सम्मान गर्न चाहन्छु। धन्यवाद छ, नमस्कार, जय श्री सीताराम।